Hello everyone, welcome to my another new video. अब आजको भिडियोमा चाहिँ हामी प्रोफिट एन्ड लसको बारेमा डिस्कस गर्नेछौँ। अब भाइहरूलाई राम्रोसँग थाहा छ, प्रोफिट एन्ड लस भन्ने बित्तिकै यो किनबेचसँग सम्बन्धित कुराहरू हो। अब यसमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि भर्ती बेच्दाखेरि विशेष गरेर कस्ताले क्वेसन आउँछ त्यो क्वेसन्सहरू हामी प्र्याक्टिस गर्नेछौँ। त्यसै गरी क्वेसन प्र्याक्टिस गर्नुभन्दा अगाडि हामी प्रोफिट एन्ड लस के हो त्यो बारेमा डिस्कस गर्छौँ। ल, हामीले के बुझौँ भन्दाखेरि प्रोफिट एन्ड लस भन्ने बित्तिकै प्रोफिट कति बेला हुन्छ र लस कति बेला हुन्छ भन्ने कुरा हामी एकदमै अवेर हुनुपर्छ त्यो कुरामा है। हामीलाई बुझौँ के भन्छ, प्रोफिट कति बेला हुन्छ भन्दाखेरि हामीले कुनै पनि सामान चाहिँ थोरै दाममा किनेर धेरै दाममा बेच्यौँ भने हामीले त्यसलाई नाफा हुन जान्छ, प्रोफिट, त्यसलाई प्रोफिट भनिन्छ। त्यसै गरी लस कति बेला हुन जान्छ भन्दाखेरि कुनै पनि सामान चाहिँ हामीले धेरै दाम लगाएर किन्यौँ र बेच्दाखेरि थोरै दाममा बेच्यौँ भने त्यति बेला हामीलाई लस हुन जान्छ। अब हामी सरासरी लागौँ, प्रोफिट र लस कसरी क्यालकुलेसन गर्ने त्योतिर लागौँ है हामी। ल, हामी प्रोफिट चाहिँ क्यालकुलेट कसरी गर्छौँ भन्दाखेरि प्रोफिट एसपी माइनस सिपी भनेर भन्छौँ। यहाँ हामीले एसपी के हो, सेलिङ प्राइसलाई सर्ट फर्ममा एसपी भन्छ। त्यसै गरी सिपी के हो, यसलाई कस्ट प्राइस चाहिँ हामी सर्ट फर्ममा सिपी भनिन्छ। अब यहाँनिर लागौँ हामी, यो के हो भन्दाखेरि सपोज मैले कुनै पनि सामान मैले 10 रुपिसमा एउटा सामान किनेँ र बेच्दाखेरि मैले 20 रुपिसमा बेचेँ भने त्यति बेला मलाई प्रोफिट हुन जान्छ र कति रुपियाँ प्रोफिट भयो भनेर निकाल्नको लागि मैले बेचेको प्राइस माइनस किनेको प्राइस यसरी घटाइन्छ है। अब त्यसै गरी हाम्रो लसमा हेरौँ। ल, लस मलाई कति बेला हुने भयो, अघि मैले भनिसकेको छु, धेरै दाममा किनेर थोरै दाममा बेच्दाखेरि लस हुन जान्छ। यसको मतलब हामीले चाहिँ सिपी माइनस एसपी हुन जान्छ। यहाँ किन यस्तो हुन जान्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो सेलिङ कस्ट प्राइस चाहिँ धेरै र सेलिङ प्राइस चाहिँ थोरै हुने भएकोले यस्तो हुन जान्छ। अब यहाँनिर अर्को कुरो बुझौँ, हाम्रो यसपछि के गर्नुपर्ने हुन्छ, हामीले प्रोफिट पर्सेन्ट निकाल्नुपर्ने हुन्छ। प्रोफिट पर्सेन्टलाई मैले सर्ट फर्ममा पी पर्सेन्ट भन्थेँ। P percent means profit percent. Profit percent कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि प्रोफिट पर्सेन्टको लागि चाहिँ हामीले एक्चुअल प्रोफिट कति भएको छ, प्रोफिट एमाउन्ट निकाल्ने। प्रोफिट एमाउन्ट निकाल्न हामीले यो निकाल एसपी माइनस सिपी गरिन्छ। त्यसै गरी त्यसका मुनि सिपी लेखिदिने अनि यसलाई 100ले मल्टिप्लाई गरेपछि हाम्रो यो प्रोफिट पर्सेन्ट निस्किन्छ। त्यसै गरी हामीले अर्को के निकाल्नुपर्ने हुन्छ, लस पर्सेन्ट। जति बेला हामीलाई लस हुन्छ त्यति बेला हामी लस पर्सेन्ट निकालिन्छ। यो कसरी निस्किन्छ भन्दाखेरि लस पर्सेन्टको लागि माथि लस कति भएको छ लस निकाल्ने, तल सिपी इन्टु 100%। अब यहाँबाट हामी भाइहरूले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ प्रोफिट पर्सेन्ट र लस पर्सेन्ट चाहिँ खालि सिपीसँग चाहिँ क्यालकुलेट गरिन्छ भन्ने कुरा चाहिँ याद गरिराख्नु पर्यो। ल, अब हामी अर्को फर्मुलातिर जाउँ। अब यहाँनिर हामी कस्ट प्राइस निकाल्न गइरहेछौँ। जति बेला हामीलाई सेलिङ प्राइस दिएको हुन्छ र हामीलाई चाहिँ प्रोफिट पर्सेन्ट दिएको हुन्छ, प्रोफिट पर्सेन्ट र सेलिङ प्राइस दिएको बेला हाम्रो कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि त्यसको लागि चाहिँ 100 by 100 plus profit percent कति भएको हो त्यो इन्टु हामी यहाँ एसपी भनेर यो लगाउँछौँ हामीले। जति बेला हामीलाई चाहिँ सेलिङ प्राइस दिएको छ र प्रोफिट पर्सेन्ट दिएको छ है। अब त्यसै गरी अर्को सिपी हामीले हेरौँ है त, अर्को CP 100 by 100 minus loss percent into SP। यो केस चाहिँ के हो भन्दाखेरि जति बेला हामीलाई चाहिँ लस पर्सेन्ट दिएको छ त्यति बेला हामी 100सँग माइनस गरिन्छ र यही सेमलाई चाहिँ क्यालकुलेट गरिन्छ। अब नेक्स्ट जाउँ सेलिङ प्राइस निकाल्नेतिर। जति बेला हामीलाई चाहिँ प्रोफिट पर्सेन्ट दिएको छ र कस्ट प्राइस दिएको छ भने सेलिङ प्राइस कसरी निस्किन्छ भन्दाखेरि हाम्रो 100 प्लस प्रोफिट पर्सेन्ट कामुनी 100 इन्टु सिपी भनेर यहाँनिर यसरी निस्किन्छ है। अब त्यसै गरी यहाँनिर एसपी जति बेला हामीलाई लस पर्सेन्ट दिएको छ के गर्छौँ हामी भन्दाखेरि 100 माइनस लस पर्सेन्ट कामुनी 100 इन्टु सिपी। यो फर्मुलाहरू भाइहरूले याद गर्नुपर्ने हुन्छ। अब हामी जाउँ केही क्वेसन्सहरूसँग। ल, By selling for 210, he gained 5% profit. What is its cost price? हामीले यहाँ कस्ट प्राइस निकाल्नु पर्नेछ। अघि फर्मुला हामीले पढिसकेको छौँ, cost price CP is equal to 100 का मुनि 100 प्लस यहाँ प्रोफिट भएको अवस्थाले गर्दाखेरि प्रोफिट पर्सेन्ट यहाँ प्लस भयो इन्टु हाम्रो यहाँ एसपी। एसपी हाम्रो कति हो, एसपी हाम्रो यो यतिमा बेचेको भनेको छ, त्यही भएर यहाँ 100 by 100 plus profit percent हाम्रो 5% दिएको छ, 5 इन्टु एसपी भनेको हामीले कतिमा बेचेको छ त्यो सामानलाई 210मा बेचेको छ। त्यही भएर अब यो हाम्रो माथिको मल्टिप्लाई हुन जान्छ, 100 इन्टु 210 का मुनि यो र यो जोड्दाखेरि 15, यसको क्यालकुलेट गरौँ, 5 2 जा 10, 5 1 जा 5, ल 5 2 जा 10, 0 एज it is, पछि 18 21 1 जा 21 गरेर हाम्रो यहाँ 10 हुन भयो। यो र यो मल्टिप्लाई गर्नु बित्तिकै हाम्रो कति आयो आरएस 200। यो चाहिँ हाम्रो चाहिएको सिपी रहेछ। Shopkeeper bought 500 pens at 25 each. He sold 300 pens at the rate of profit 20% and the rest of at A profit of 10%, find his profit percent. अब यहाँ हामीले एग्रिगेटमा प्रफिट पर्सेन्ट निकाल्नु पर्नेछ। यो क्वेसनलाई चाहिँ हामीले सर्ट ट्रिक्समा कसरी गर्न सकिन्छ अथवा सर्ट म्याथमा कसरी गर्न सकिन्छ भने यहाँनिर सामान किनिसकेपछि दुईवटा तरिकाले बेचेको छ। मतलब यहाँनिर के छ भन्दाखेरि हाम्रो प्रोफिटको रेट चाहिँ दुईवटा तरिकाको दिएको छ हो। यसमा चाहिँ हामीले एभरेज प्रफिट निकालिदिँदा हुन्छ। सो that हामीले एभरेज प्रफिट कसरी निकालिन्छ भन्दाखेरि ल प्रफिट पर्सेन्ट निकालौँ। हामीले डाइरेक्ट निकाल्नुको लागि चाहिँ यसको फर्मुला के हुन्छ भन्दाखेरि प्रफिट पर्सेन्टको फर्मुला के हुन्छ भन्दाखेरि सुरुमा किनेको नम्बर अफ पेन इन्टु हाम्रो R1 भनेको पहिलोको रेट हो, त्यसपछि हाम्रो N2 into R2। यो भनेको चाहिँ N2 भनेको चाहिँ सेकेन्ड आइटम कतिवटा थियो र R2 भनेको चाहिँ त्यसको कति पर्सेन्ट चाहिँ प्रफिट भएको छ भनेको अब N1 plus N2। यहाँ हामी के गर्छौँ, N1 भनेको उसले कतिवटा पेन बेचेको छ सुरुमा 300 वटा पेन बेचेको छ, कति पर्सेन्ट के भएको छ होला प्रफिट, यसको रेट आएको छ 20% प्लस N2 भनेको उसले कतिवटा बेच्यो भनेपछि जम्मा किनेको थियो उसले 500 एउटा भनेपछि कतिवटा बाँकी रह्यो अब यहाँनिर 200 वटा चाहिँ उसले कसैमा बेचेको छ, कति पर्सेन्ट प्रफिट आएको छ यसमा 10% प्रफिट आएको छ। भनेपछि यहाँनिर N1 भनेको फेरि सुरुमा उसले बेचेको पेन हो, कतिवटा पेन बेचेको सुरुमा 300 प्लस त्यसपछि उसले N2 भनेको बाँकी रहेको पेन भनेको 200 हुन्छ। यसको एभरेज निकालिदिने हो यसरी, यो र यो मल्टिप्लाई गरौँ 6000 प्लस यो चाहिँ 2000 कामुनि यो र जोड्ने बित्तिकै हाम्रो 500 वटा पेन भइगयो। अब यहाँ हामी जोडौँ कति हुन्छ यो 8000 हो, कामुनि 500, दुईवटा जिरो काट्नु सकियो, 5 1 जा 5 16 जा भनेपछि हाम्रो कति पर्सेन्ट आयो एभरेज भन्ने बित्तिकै हाम्रो 16% चाहिँ प्रफिट आयो। यो नै हाम्रो एन्सर हो। By selling 12 books for the cost price of 15 books, how much is the profit percentage? Profit percentage निकाल्नु पर्नेछ। यो क्वेसन मैले भाइहरूको लागि छोडिदिएँ, एन्सर यसको कमेन्ट गर्नुहोला। साथै तपाईँलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न भनेर नबिर्सिनु होला। अब म अर्को भिडियो चाहिँ मार्क प्राइस र भ्याट भन्ने अर्को भिडियो लिएर आउनेछु। This much for today.